विकास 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 भन्छौँ। के हो विकास वास्तवमा? विकास र आकाश एउटै कुरा हो। मैले भने नि, सिङ्गापुरमा गयो भने सिङ्गापुरले पनि बेसरी सङ्घर्ष गरिरहेको छ विकासकै लागि। अमेरिकामा गयो भने अमेरिकाले पनि सङ्घर्ष गरिरहेछ। के हो त खासमा विकास भन्ने चाहिँ? त्यहाँ पनि विकासले त पुगेको छैन। विकास भन्ने बित्तिकै तपाईँको चाहिँ के हो भन्दाखेरि क्रमशः हुने सकारात्मक परिवर्तनलाई विकास भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो कुनै कुरा भइराखेको छ। बाटोकै कुरा गर्नुहोस्, सामाजिक विकासको कुरा गर्नुहोस्, विद्यालयको कुरा गर्नुहोस्, पठन पाठनको कुरा, जुनसुकै कुरा गर्नुहोस्, तर हिजोभन्दा आज बेटर भइराखेको छ भने त्यही हो विकास। तर हामीलाई विकास मात्रै चाहिएको छैन। विकासले मात्रै हामीलाई पुगेन, हामीलाई चाहिन्छ क्रान्तिकारी विकास। 100 वर्ष लागेर बनाउन त धरानलाई भन्ने किसिमको सोच विचारले विकास पुरा हुँदैन। हामीलाई आजै विकास चाहिएको छ, अहिले नै विकास चाहिएको छ, छिटो चाहिएको छ। त्यसो भएको कारणले यदि हामीलाई छिटो विकास चाहिएको छ भने थोरै बजेटले हामी घुमिरहेका हुन्छौँ, त्यो बजेटले हामीलाई पुग्दैन। विदेशबाट ऋण लिएर एडिबी, वर्ल्ड ब्याङ्कबाट 26 खर्ब, 28 खर्ब, 30 खर्ब ऋण पुऱ्याएर चाहिँ गरेको विकासले पनि हामीलाई पुग्दैन। अब हामीलाई विकास चाहिन्छ भने हामी आफैले कोसिस गर्नुपर्छ भनेर धरानबाट हामीले श्रमदानको अभियान सुरु गरेको यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। के हो श्रमदानको अभियान? आज एउटा श्रमदातालाई मैले प्रमुख अतिथि किन बनाएँ भन्दा तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो छातीभित्र रहेको देशको माया नै हो बजेट। प्रदेशले पैसा दिन्छ र म यहाँ बाटो बनाउँछु भन्ने खालको आशा नगरौँ। दिए दियोस्, बनाउला, नदिए पनि आफैले बनाउनु पर्छ। अब केन्द्रले चाहिँ उताबाट विश्व ब्याङ्कबाट ऋण लिएर हामीलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। म आउँदाखेरिको अवस्था के थियो र म आइसकेपछिको अवस्था के छ त्यो कुनै राजनीतिक दलले भनिरहनु पर्दैन, त्यो एउटा उपभोक्तालाई गरेर सोद्धाखेरि हुन्छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बजेट दिन्छ र खान्छु भनेर आकाशतिर आ गरेर हेरिराखेर हुँदैन। अब तपाईँसँग दुई हात छ भने तपाईँ मलाई साथ दिएर आउनुहोस्, म अगाडि बढ्छु अनि विकास हेर्नुहोस्। अब हामी यो बाटाघाटा पनि श्रमदानबाटै बनाउँछौँ, बनाइरहेका छौँ। ऐश्वर्य मार्गमा चाहिँ भत्केर एउटा बालकलाई बगाएर गयो, मन बेसरी रोयो मेरो। प्रदेशको खानेपानी मन्त्री सिँचाइ मन्त्रीज्यूलाई देखाएँ, उहाँले एउटा जालीसम्म पनि दिनु भएन है। म लागेर 15 दिनमा जस्तो थियो त्यस्तै बनाइदिएँ। यसरी हामीले बनाउन सक्छौँ। त्यसले गर्दाखेरि खालि माथि मन्त्री र प्रधानमन्त्रीको आशा पनि नहेरौँ। अब म त्यो भन्न चाहन्छु, हामी आफै स्वावलम्बी र हामी आफै आत्मनिर्भर बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तविक विकास भन्ने नै तपाईँको हातमा छ, तपाईँको हातमा छ। तपाईँ पौरख गर्न सक्नुहुन्छ भने त्यही हो विकास। अब ठेकदारले विकास गरिदिन्छ, नेताले विकास गरिदिन्छ भनेर आशा हेरेर बस्ने दिन गइसकेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब यो देशमा हामीले श्रमको क्रान्ति ल्याउँछौँ, ल्याइसकेका छौँ इनफ्याक्ट है। मलाई स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि अब धेरै दलहरूले आलोचना गर्नुहुन्छ, त्यसलाई पनि म आफ्नो दाजुभाइ सम्झेर खासै माइन्ड गर्दिनँ, किनभने मेरो प्रतिस्पर्धा दलहरूसँग होइन हो, चाइनासँग हो भनेर अलिकति फुई पनि लगाउँछु होइन। अब हाम्रो प्रतिस्पर्धा भनेको चाइनासँग हुनुपर्छ विकासमा, एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन। किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने, कति लड्ने हामी है। हामी अगाडि बढ्ने कि नबढ्ने? हामी अगाडि बढ्नुपर्छ त चाइनालाई जित्ने गरी बढ्नुपर्छ। चाइनिजले चाहिँ नि होइन दिनको 18 घन्टा काम गर्छ भने 19 घन्टा काम गर्न तपाईँहरू तयार हो? त्यसलाई भन्छ विकास। हाम्रो प्रतिस्पर्धा कुनै दल होइन, हाम्रो प्रतिस्पर्धा अब चाइना हो, चाइना, अरू केही कुरामा होइन, जस्ट विकासमा, जस्ट विकासमा। हामीले चाइनिज भन्दा धेरै प्रकृतिलाई संरक्षण गरेर देखाउनुपर्छ। हामीले चाइनिज भन्दा धेरै संस्कृतिलाई संरक्षण गरेर विश्व बजारमा आफ्नो संस्कृतिलाई प्रवर्धन गरेर देखाउन सक्नुपर्छ भने हामीले प्रविधिलाई पनि चाइनाभन्दा धेरै बनाएर चाहिँ अगाडि बढाउन सक्नुपर्छ। धरान यस्तो एउटा पालिका जुन पालिकाले आविष्कार केन्द्र निर्माण गरेर बसेको छ, उद्योग सञ्चालन गर्छु भनेर हिँडेको छ, विभिन्न मुद्दा र मामिला लगाइराखेको छ सरकारले नै, है। स्थानीय सरकार पनि सरकारै हो नि, हर्क साम्पाङ पनि सरकारै होला त, होइन? तपाईहरुले चुनावमा भोट दिएर पठाएको होइन मलाई, हो, सार्वभौम नेपाली नागरिकको मत दिएर जितेर गएको मेयर हो नि म। उद्योग खोल्छु, धरानमा उत्पादन गर्छु भन्दा मलाई किन मुद्दा लगाइदिएको? प्रश्न गर्न चाहन्छु, है। उद्योगहरू सञ्चालन गर्न चाहिराखेको छु, खोइ त मलाई सहयोग गरेको, किन नगरेको? स्वतन्त्र भएकोले। समीक्षा गर्नुपर्ने दिन त्यहाँ चाहिँ आएको, त्यस्तो कुरा छ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यी सबै कुराहरू हामीले बुझ्न जरुरी छ। उत्सवमा नाचेर मात्रै पनि हुँदैन, गाएर मात्रै पनि हुँदैन, यस्ता कुराहरूलाई पनि हामीले बुझ्ने गर्नुपर्दछ र अरूलाई पनि बुझाउनु पर्दछ। धरान यस्तो एउटा पालिका जुन पालिकाले आज विदेश पलायन भएको पुँजीलाई करोडौँ रुपियाँ तपाईँको छैन धरानमा भित्राइरहेको छ, नेपालमा भित्राइरहेको छ। यस्तो एउटा पालिका जुन पालिकाको प्रमुख गएर 5-6 करोड पैसा लिएर आउँछ विदेशबाट, होइन? विदेश गइसकेको पैसा हो नि त्यो त। यहाँ लाउरे चाहिँ बसाइ सर्यो भनेर चाहिँ यहाँनिर अघि भर्खर मानेज्यूले भन्नुभयो, लाउरे बसाइ सर्यो, तर त्यो लाउरेहरूलाई फर्काउने वातावरण अब हामीले बनाउने कि नबनाउने? त्यो आशाका साथ हामी अगाडि, त्यो विश्वासका साथ हामी अगाडि बढ्नेछौँ, हामी बढिरहेका छौँ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अब धरान रोएर बाँच्दैन, अब धरान केन्द्रले बजेट दिन्छ अनि म पानी खान्छु भन्दैन। हामीले कहिले पनि त्यस्ता आशा हेरेनौँ। म निर्वाचित भएको 3 दिनदेखि मैले खोला धाएर तपाईँहरूलाई पानी खुवाएँ कि खुवाइनँ? छातीमा हात राखेर भन्नुहोस्। हामीले ल्याएका पानीको पाइप जलाउने र काट्ने मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि म हार्दिक धन्यवादै दिन चाहन्छु। हामीले आज चाहिँ खोलाको बगरमा फुल फुलाएर चाहिँ दुनियाँभरको चाहिँ पार्क बनाएर हेर्नुहोस्, त्यहाँ विश्वको दृष्टिकोण त्यहाँनिर चाहिँ विश्वको चाहिँ आकर्षण बढेको छ। आज त्यही तपाईँको चाहिँ खोलाको बगरबाट एकै दिनमा 60,000 90,000 तपाईँको चाहिँ हाम्रो राजस्व सङ्कलन भइरहेको छ। ती सम्पूर्ण कुराहरू गर्नका लागि यहाँहरूले मलाई सहयोग गर्नुभएको छ। म श्रमदाताहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। ती सम्पूर्ण सहयोगी संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। गोर्खा पिस फाउन्डेसन, हर्क साम्पाङ सपोर्ट कमिटी लगायतका छैन होइन, धरान समाज युके लगायत सम्पूर्ण गोर्खा वेलफेयर ट्रस्ट सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जतिले हामीलाई आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। म यो कुरा केन्द्र सरकारलाई पनि सुनाउन चाहन्छु, केन्द्र सरकारलाई पनि म सुनाउन चाहन्छु। केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, नत्र भने म थोत्रे गाग्री लगेर प्रधानमन्त्रीलाई भेट्न जाने सोच विचारमा छु। त्यो चिज हो, होइन? बीपी अस्पतालको बेथितिलाई निर्मूल गर्नुपर्छ भनेर पनि हामी लागिरहेका छौँ। क्रमशः सुधार छ त्यहाँ, तर बिस्तारै सुधार छ। मैले अघि भने नि, सुधार मात्रै भएर भएन, छिटो सुधार चाहियो, क्रान्तिकारी विकास भन्छ त्यसलाई, त्यो चाहियो हामीलाई। विकास मात्रै चाहियो भनेर भएन, होइन? बिस्तारै हुने विकास भएन, अलि छिटो विकास हुनु पर्यो भन्ने कुराहरूमा केन्द्र सरकार र प्रदेश सरकारको पनि ध्यान जाओस् म भन्न चाहन्छु।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता जीवन मङ्गोल। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँहरूलाई।
भर्खरै हामीले धरान उपमहानगरपालिकाका लोकप्रिय मेयर हर्क साम्पाङको एउटा भनाइलाई हेऱ्यौँ, उहाँको भाषणलाई हेऱ्यौँ, उहाँको स्पिचलाई हेऱ्यौँ, होइन? उहाँले थुप्रै थुप्रै कुरा गर्नुभएको छ। ती थुप्रै कुराहरूमध्येबाट थोरै भाग चाहिँ अहिले हामीले हेरेका छौँ। यो हेरिसके पछाडि तपाईँको मनमा लागेको जिज्ञासा, तपाईँको मनमा उठेको प्रश्न चाहिँ अथवा तपाईँले बुझेको चाहिँ के हो सर?
उहाँको एउटा जिस्टमा भन्नुपर्दाखेरि उहाँलाई विकासलाई नै प्राथमिकता दिनुभएको छ। विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ। र उहाँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो कुनै पार्टीहरूसँग हाम्रो प्रतिस्पर्धा होइन र हुनु हुँदैन। हाम्रो प्रतिस्पर्धा चाहिँ चाइनासँग हुनुपर्छ, विश्वको शक्ति सम्पन्न राष्ट्र बन्दै गरेको चाइना र एउटा अहिले सेकेन्ड पावर चाहिँ सुप्रिम पावरको रूपमा चाहिँ नै चाइनालाई हेरिएको छ र निकट भविष्यमा एउटा विश्व शक्ति बन्ने होडमा रहेको चाइना र उसँग चाहिँ हाम्रो प्रतिस्पर्धा हुनुपर्छ भन्ने चाहिँ उहाँको कुरा आयो होइन। वास्तवमै सही कुरा हो होइन।
तर नि सर नि, उहाँले उहाँकै भनाइलाई फेरि पनि हामीले यहाँ सम्झौँ। हाम्रो नेपालमा अथवा हाम्रो देशमा अथवा हाम्रो वरिपरि कस्तो परिपाटी छ भन्दाखेरि यसपालि एमालेलाई जित्ने अथवा काङ्ग्रेसलाई जित्ने, माओवादीलाई जित्ने भनेर नै भनिएको पाइन्छ हामीले। उहाँले के भन्नुभएको छ भन्दाखेरि एमालेको कार्यकर्ता, एमालेको मान्छे पनि हाम्रै दाजुभाइ, काङ्ग्रेसको नेता पनि हाम्रै दाजुभाइ होइन, माओवादी केन्द्रको पनि हाम्रै दाजुभाइ, जो जो जुन जुन पार्टीमा हुनुहुन्छ हामी सबै नेपाली एउटै देशको भनिरहँदाखेरि वास्तवमा यो सही हो नि होइन? हाम्रै दाजुभाइ हो सबैजना। काङ्ग्रेसमा हुने पनि हाम्रै दाजुभाइ, एमालेमा हुने पनि हाम्रै दाजुभाइ, माओवादीमा हुने पनि हाम्रै दाजुभाइ, हामी दाजुभाइ दाजुभाइ एक अर्कामा लडेर के पाउनु छ र के जित्नु छ र? हाम्रो लडाइँ त विकासमा यी ठुला ठुला विकसित देशहरूसँग हो भन्नु, यो त कटु सत्य ध्रुव सत्य कुरो हो नि होइन र?
सत्य नै हो। तर हाम्रो समाज अब कस्तो छ भन्दाखेरि एक किसिमले विगतको हामीले इतिहासलाई अलिकति फर्केर हेऱ्यौँ भने धेरै दमन, शोषण, अन्याय, अत्याचार बाट गुज्रेर आयो होइन। र हाम्रा पुर्खाहरूले पनि धेरै सदाहत प्राप्त गर्नुभयो। विकासका ढोकाहरू पूर्ण रूपमा बन्द थिए र एउटा चाहिँ एक किसिमले हेर्ने हो भने शिक्षा ग्रहण गर्न सक्ने वातावरण पनि थिएन होइन। त्यो परिवेशमा धेरै अब चेतनाको कुरा हुन्छ होइन। हो, उहाँले सोचेको कुरा सही हो, हामीले सोचेको कुरा चाहिँ नै जुन ढङ्गबाट हामी सोच्छौँ त्यो ढङ्गबाट सबैले सोच्न सक्दैन। जस्तो मेयर हर्क साम्पाङले जे कुरा सोच्नुभयो त्यो सोचाइ होइन, त्यो धारणा त धेरै अगाडिदेखि आइरहेको कुरा हो होइन। यो चाहिँ नै उहाँले के नै यो यसलाई चाहिँ एउटा उहाँले बोलेको यो बढी हाइलाइट भयो त हाइलाइट हुँदाखेरि यो हरेक मान्छेको कानमा परेको हुनसक्छ, सुनेको हुनसक्छ होइन। तर यो चिजहरू धारणाहरू आउँदै गरेका कुरा हो कि विगतदेखि। तर भयो के त भन्दाखेरि अब हाम्रो समाजको अब किन अहिले पनि मान्छेलाई जस्तो पार्टी के हो होइन, पार्टी के का लागि, अनि अर्को कुरा भोट के हो, भोट के का लागि। मान्छेले भोट भन्ने कुरा नै त्यसको अर्थ नै बुझेको छैन, त्यसको महत्त्व नै बुझेको छैन। त भोट भनेको भोटको लागि भोट भनेछ नि त होइन। त्यो परिपाटीले गर्दाखेरि अहिले के नै दाजुभाइ दाजुभाइ बिच लडाइँ, दाजुभाइ दाजुभाइ बिच काटाकाट, आफ्नो दाई काङ्ग्रेसमा छ भने भाइ एमालेमा छ होइन। अनि चुनावमा लड्दाखेरि को लड्छ त भन्दाखेरि आफ्नै दाजुभाइ लड्छ होइन। त के को लागि लडेको त भन्दाखेरि एउटा सांसदको लागि, एउटा मेयरको लागि हो, एउटा पदको लागि हो नि।
एउटा पदको लागि।
त को लडिरहेको छ? दाजुभाइ दाजुभाइ बिच होइन। लड्नुपर्छ किनभने प्रतिस्पर्धा त हुनुपर्छ, तर स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो होइन। तर त्यो देखिँदैन। त्यो नदेखिनुको कारण के हो भन्दाखेरि मैले भने अब अहिले बल्ल बल्ल त यहाँ चाहिँ डेमोक्रेटिक प्रोसेसहरू होइन, अब एउटा इन्स्टिट्युसनहरू भर्खर त खडा भएको त कति भएर होइन, त्यसले गर्दाखेरि पनि हुनसक्छ होइन। त्यो त्यति लामो अभ्यास नभएर पनि हुनसक्छ होइन। अब हिजो त एउटा एकल सत्ता थियो होइन, एकलौटी सत्ता थियो जसले जे गर्यो होइन, सत्ताको पावरको बलमा, सत्ता शक्ति अनि मनी पावरको बलमा चाहिँ नि त्यो काम हुन्थ्यो कि हिजो। तर अब अहिले अलिकति चेन्ज भयो, ट्रेन्ड चेन्ज छ। अब अहिलेको सिस्टमले पनि केही परिवर्तनहरू ल्यायो होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो आपसी एउटा चाहिँ लडाइँ झगडा हुनुको रिजन चाहिँ त्यो म देख्छु कि होइन। हुन त काङ्ग्रेसमा पनि त्यही देखिरहेछ, काङ्ग्रेसमा पनि सेम उही अनुहार देखिरहेछ, माओवादीमा नि सेम अनुहार देखिरहेको छ होइन, एमालेमा नि सेम अनुहार देखिरहेको, राष्ट्रमा पनि सेम अनुहार देखिरहेको छ, तर झगडा छ होइन। अनि अब निर्धाहरूले चाहिँ नि यो मेरो नेता र तेरो नेता भन्दा भन्दै झगडा गर्दा गर्दै फेरि ती बलियाहरूले चाहिँ के गरिदिन्छन्, भ्रष्टाचार गरिदिन्छन्, विकास विकास भन्छन्, समृद्धि समृद्धि नारा लगाउँछन्, तर अन्तमा के गर्छन् त भन्दाखेरि कहाँबाट भ्रष्टाचार गर्ने, कहाँदेखि चाहिँ कमिसन खाने, कहाँबाट घुस खाने, यसरी चाहिँ व्यतीत भइरहेको छ होइन। अब तर यो सधैँभरि रहँदैन, मेरो विचारमा सधैँभरि रहँदैन र एउटा चाहिँ नयाँ पुस्ता, अहिलेको चाहिँ सचेत वर्ग होइन, सचेत नागरिकहरूले यो कुरालाई पनि तोड्छ।
जस्तै सर नि, यहाँनिर उहाँले भन्नुभएको छ हामी सधैँ बजेटमा निर्भर पर्छौँ विकासको लागि, हामीसँग यथेष्ट बजेट हुँदैन, विकास गर्ने बेलामा बजेटै भएन, हामी अनि कसरी विकास गर्नु भनेर भन्छौँ। तर अब बजेट पर्खिन पर्दैन, जबसम्म तपाईँको हात छ, जबसम्म तपाईँको खुट्टा छ, त्यही नै हो विकास भन्नुभएको छ। साँच्चीकै होइन, विकासको रोल मोडल हेर्ने हो भने चाइनामा पनि कुनै बेला त्यसै गर्थ्यो अरे होइन, हरेक त्यहाँका जनताहरूलाई अनिवार्य श्रम गर्नुपर्ने नीति थियो अरे भनेको सुनिन्छ हामीले होइन, अरू देशमा पनि त्यसो थियो अरे। अब हाम्रो देशमा पनि होइन, यहाँको जनशक्तिहरू त्यत्तिकै खेर गइरहेका छन्। हरेक तपाईँको पार्कमा हेर्नुहोस्, हरेक सिनेमा घरमा हेर्नुहोस्, हरेक चिया पसल भट्टीमा हेर्नुहोस्, हरेक चोक चोक र गल्ली गल्लीमा हेर्नुहोस् होइन, त्यत्तिकै समय व्यतीत गरेर बस्ने थुप्रै थुप्रै जनशक्तिहरू छन्। कोही लुडो खेलिरहेका हुन्छन्, कोही चेस खेलिरहेका हुन्छन्, कोही तास पनि खेलिरहेका हुन्छन्, कोही चिया गफ लगाइरहेका हुन्छन्, कोही घाम तापिरहेका हुन्छन्, कोही टहलिरहेका हुन्छन् होइन। उहाँहरूलाई आराम नगर्नुहोस् भनेको होइन, आराम गर्नुहोस्, तर थोरै आराम गरेर फेरि श्रम गर्नुहोस्। देशको लागि भन्दा पनि आफ्नै लागि श्रम गर्नुहोस्, त्यो आफ्नै लागि गरेको श्रम चाहिँ देशको लागि हुनेछ होइन। जब तपाईँको घर सम्पन्न बन्छ अनि घर सम्पन्न भएपछि टोल सम्पन्न बन्दै जान्छ, टोल सम्पन्न भएपछि गाउँ सम्पन्न हुन्छ, गाउँ सम्पन्न भएपछि जिल्ला सम्पन्न हुन्छ, जिल्ला सम्पन्न भएपछि देश सम्पन्न हुन्छ। त्यो विकासको रोल मोडल हो। अब यो त भयो, अझ हेर्ने भने तपाईँको यहाँनिर हरेक कारागारहरूमा होइन त्यो कैदीबन्दीहरू हुन्छन्, उहाँहरूलाई पनि सजाय स्वरूप श्रम गराउने नीति ल्याइदियो भने होइन, सडक बनाउनु, कुनै भौतिक संरचना निर्माण गर्नु खटाइदियो भने झन् सजिलो हुन्थ्यो होला। यो नीति किन लागू नगर्ने?
अब मुख्य कुरा त त्यो नेतृत्वमा भर पर्ने कुरा हो होइन। अब नीति किन लागू भएन भन्दाखेरि नेतृत्वको कुरा आयो नि त। जस्तो अब एउटा चाहिँ नि श्रमको सन्दर्भमा श्रम बिना त केही पनि हुँदैन विश्वमै। अब यो एउटा हामी यस्तो सोसाइटीबाट हामी गुज्रेर आएको मान्छे हो, किनभने हाम्रो गाउँठाउँमा एभ्री इयर चाहिँ होइन, जस्तो एउटा चाडपर्वहरू आउने बेलामा चाहिँ हाम्रोमा श्रमदान कार्यक्रमहरू हुन्थ्यो क्या। श्रमदान गरे आफ्नो बाटो आफ्नो ठाउँ होइन यस्तो बनाऊ अभियानहरू चलाउँथ्यो। अब यस्तो खालको अभियानहरू हामी चलाएर पनि आएको हो के, भन्नुको मतलब आफ्नो ठाउँ आफ्नो ठाउँलाई चाहिँ नि सरसफाइ गर्नु एउटा चाहिँ नि ठुलो पूर्वाधार विकास गर्न नसकेला, तर सानातिना कामहरू चाहिँ गर्न सकिन्छ, त्यो श्रमकै माध्यमबाट आउने हो होइन। र एउटा चाहिँ नि के भन्दाखेरि श्रमको सन्दर्भमा प्रायः जसो चाहिँ नि यो जुन कम्युनिजम कन्ट्रीहरूमा चाहिँ चाइना भयो, कोरियाहरू भयो होइन, जब 1949-53 को बिचमा चाहिँ नि कोरियामा चाहिँ भयङ्कर युद्ध भयो दुईवटा कोरिया बिचमा, त्यति बेला मान्छे खान नपाएर होइन भोकमरी लागेको थियो कि, त्यस्तो अवस्थामा त्यो कोरिया जुरुक्क उठ्यो। त कारण के थियो भने त्यहाँको जो लिडरसिप गर्ने अगुवाई गर्ने मान्छे थियो नि, उसले चाहिँ नि हरेक नागरिकहरूलाई चाहिँ श्रम गर्न हैन अपिल गरे हैन। जो नेतृत्वकर्ता नै अगाडि लागेर श्रम गर्नुपर्छ है भने त्यो श्रमको विकास गरे क्या। अब अहिले दुईटै कोरियाहरू, एउटा कोरियाले अमेरिकालाई चाहिँ च्यालेन्ज गर्छन् हैन। दक्षिण कोरियामा हजारौँ नेपाली समेत त्यहाँ जानुहुन्छ र श्रम गर्नुहुन्छ। श्रम गरे बापत हैन कुनै युरोप अथवा कुनै अमेरिका युएसमै पुगेको भन्दा कम उनीहरूले चाहिँ नै त्यहाँ ज्याला पाउँदैन हैन। त्यति चाहिँ नै सक्षम क्यापेबल भयो क्या। भन्नुको मतलब एउटा सिस्टम, एउटा थिति बसाउनको लागि, एउटा देशको एउटा चाहिँ एउटा ठिक सही ट्र्याकमा आउनको लागि एउटा लिडरसिपको आवश्यकता हो हैन। तर त्यो लिडरसिप अहिलेका नेताहरूले गर्न सकेनन् हैन। अब त्यो नगरेकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब अहिले हाम्रो देश हैन अब भनौँ न यो व्यथितिमा डुबेको छ। अब एउटा कुरा के भने हो, हामीसँग भएका स्रोतहरूलाई, जे जस्तो स्रोतहरूलाई उपयोग गर्न त सकिन्छ नि, नसकिने कुरा त होइन हैन। किन तर के हो भन्दाखेरि एज एउटा ठाउँमा गर्नु र सिङ्गो एउटा चाहिँ नै त्यो खालकै नीति बन्यो भने, जस्तो राज्यले अहिले हर्क साम्पाङले श्रम अभियान चलाइराखेका छन् हैन, त्यो अभियान सरकारले चलाइदिने हो भने, केन्द्रबाट चलाइदिने हो भने हैन देश अर्कै परिस्थितिमा हुन्छ नि हैन। भन्नुको मतलब के भने नीतिगत रूपमा एकैपटक त्यसलाई चाहिँ कार्यान्वयनमा जाने हो भने त्यसले ठुलो एउटा छलाङ मार्छ क्या। तर अब अहिले त धरानमा हामीले देखिरहेको छौँ, धरानमा त भइरहेको छ, तर फेरि त्यस्तै देशभरि हुनको लागि त एउटा माथिबाट नीति बनेर जानुपर्छ कि, अनि त्यो नबनेसम्म केही पनि हुँदैन। र बाँकी भएका हाम्रा स्रोतहरू के भयो त भन्दाखेरि स्रोत हामीसँग नभएको होइन, पैसा नभएको पनि होइन हैन। हामीसँग पैसै छैन, स्रोतै छैन भन्ने कुरा होइन नि। हामीसँग के चाहिँ छैन? जल छैन कि, जङ्गल छैन कि, जमिन छैन कि हैन, हामीसँग पर्यटकीय गन्तव्यहरू छैन कि हैन, वर्ल्डको चाहिँ त्यस्तो चाहिँ एभरेस्ट जस्ता हैन पर्यटकीय गन्तव्यहरू छन्। हामीसँग चाहिँ सबैभन्दा तल चाहिँ 65 मिटर मात्र समुद्र किनार सतहबाट 65 मिटर मात्र उचाइमा रहेको केचनावत हैन, यस्तो ठाउँहरू हामीसँग छ कि। तर के भने ती चिजहरू, त्यो स्रोतहरूलाई, भएका स्रोतहरूलाई परिचालन गर्ने हो भने पनि यहाँ मान्छेले के भन्छ भने जसरी अरबहरूमा हैन त्यहाँ चाहिँ नि त्यो रिसोर्सहरू बेचेर के गरिरहेको छ, उनीहरू सुते सुतेर खाइरहेको छ कि। उल्टै हामी नेपाली अथवा संसारभरिको त्यहाँ चाहिँ नि मजदुरहरूलाई चाहिँ नि लगेर उनीहरूले रोजगार दिएको छ, त उनीहरू बरु मालिक भएर बसेका छन् कि। अब हामीसँग छ भएको चिज सदुपयोग छैन हैन। अब कता अब एउटा प्रोजेक्ट छ भने त्यो प्रोजेक्टमा राजनीतिकरण हुन्छ, एउटा प्रोजेक्टलाई सम्पन्न गर्नको लागि पचासौँ वर्ष लाग्छ हैन। एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेको छ, त्यो घोषणा गरेर मात्र बस्ने काम भएको छ, तर त्यो कम्प्लिट भएको छैन। त कम्तीमा जुन गौरवको आयोजना भनिएको छ ती कम्प्लिट हुनु पर्यो हैन, समयमा कम्प्लिट हुनु पर्यो हैन। अनि अर्को कुरा त्यो जुन बजेटहरू छ त्यो बजेटहरू त्यत्तिकै फ्रिज भएर गइरहेका छन् हैन, सही तरिकाले सदुपयोग गरेका छैन। त्यो गर्यो भने पनि त देश त समृद्धि हुन्छ नि हैन। तर त्यो नगरेको कारणले गर्दाखेरि बरु कसरी हुन्छ, भ्रष्टाचार त्यहाँ अलिकति चाहिँ नि कमिसन मिलेन भने अब त्यहाँ थालिहाल्ने हो क्या। त्यो कमिसनको लागि काम गर्ने भए मान्छे यहाँ, भ्रष्टाचारीको लागि हैन, अनि चाहिँ नि घुसखोरीको लागि काम गरे क्या मान्छे यहाँका अहिलेसम्मका चाहिँ नि हैन, भनौँ न सत्ता वरिपरि बस्नेहरूले त्यो गरिरहेको छ क्या।
होइन। जसरी हामीसँग सीमित बजेट हुन्छ, त्यो सीमित बजेटमा पनि योजना पार्नेलाई केही उसलाई कमिसन दिनु पर्यो।
त्यही त भन्दैछु तपाईँले।
त्यसपछि योजना पारिसके पछाडि ठेक्का प्रक्रियामा लाग्छ होइन, ठेक्का प्रक्रियामा गइसकेपछि ठेकेदारले पनि कमिसन राख्यो होइन। त्यसपछि तपाईँको विभिन्न त्यहाँ पास गर्ने तह तहमा कोही नक्सा पास गर्ने, कोही तपाईँको त्यहाँको योजना पास गर्ने, त्यहाँनिर चाहिँ
छ तपाईँले यसै सन्दर्भमा मैले एकजना व्यक्तिले भन्नुभएको थियो कि 1 करोडको बजेट परेको छ भने हैन त्यो 20 लाख पनि खर्च हुन गाह्रो छ, कठिन छ भन्थ्यो कि। कसरी भन्दाखेरि मेन त योजना पार्नकै लागि धौधौ छ, योजना परिसकेपछि त्यसलाई कमिसन दिनु पर्यो होइन, के संस्थाहरूलाई चन्दा दिनु पर्यो, अब कता चाहिँ नि गुन्डागर्दी गर्नेहरू अलि हुन्छ तिनीहरूलाई पनि यसो थोरै दिनु पर्यो होइन।
हो।
यताउता जोड्दाखेरि हिसाब किताब निकाल्दाखेरि त्यो 20% पनि काम हुँदैन भनेर मैले भनेको सुनेको छु क्या।
शून्य।
भन्नुको मतलब हाम्रो देशमा त्यस्तो छ व्यथिति। जस्तो म के भन्छु भने हाम्रो ठाउँतिर अहिले के रहेछ भने जस्तो 30,000को पनि बजेट छुट्याइरहेको छ, हेर्नुहोस् है, 30,000को बजेट। अनि के को लागि यो बजेट भन्दाखेरि व्यक्तिलाई खुसी बनाउनको लागि होइन, एउटा त्यो ठाउँको मुहारलाई चेन्ज गर्नको लागि बजेट छुट्याउने कि व्यक्तिको खुसीको लागि बजेट छुट्याउने भन्ने पनि छ कि यहाँ होइन।
हो हो हो
हो यसरी चाहिँ नै हाम्रो भएका बजेटहरू, हाम्रो ढिकुटीहरू चाहिँ नि दुरुपयोग भएका छन्।
हो।
त्यो त के भने श्रेष्ठता मिलाएर खाइरहेको छ नि। 30,000ले के बन्छ भन्नुहोस्? 30,000को के काम हुन्छ लु भन्नुहोस् त। तर 30,000 पनि छुट्याउन लगाइन्छ, अनि फेरि त्यो छुट्याएन भने रिसाउने, अनि त्यो खुसी बनाउनको लागि गर्नु पर्यो होइन।
त्यो एक हिसाबले नीतिगत भ्रष्टाचार भन्न पनि सकियो होइन त?
हाम्रो हो त्यो नीतिगत भ्रष्टाचार हो होइन। जुन एउटा नीति बन्छ त्यो नीतिमा आधारित हुनु पर्यो बजेटहरू होइन। तर त्यो नीतिभन्दा बाहिर गएर चाहिँ गरिएको काम कुनै पनि चाहिँ दीर्घजीवी हुँदैन, दीर्घकालीन हुँदैन, त्यसको कुनै प्रकारको बेनिफिट आउँदैन क्या जनताले।
अब
जस्तो एउटा चाहिँ म के भन्छु भने सबैले विकास त भनेकै छ नि, तर विकास विकास भनेर विकास विकास भनेर दुईटा पुल हाल्दैमा विकास भन्ने होइन क्या। त्यो जनताको, त्यो नागरिकको जीवनमा होइन कति त्यो उपयोगी भयो होइन, अथवा एउटा चाहिँ नि भनौँ न उसको लागि चाहिँ त्यो कति बेनिफिट छ, उसले त्यहाँबाट कति उसले बेनिफिट लिन सक्यो त होइन, त्यो कुरा पनि हो नि त। अब जस्तो बनाएछ, अब टावरहरू बनाइदिएछ, ऊ झापा दमकमा चाहिँ टावर ठडाइदियो होइन, त्यो अनुपादक हो नि त, अनुत्पादक, जसले चाहिँ नि न त त्यहाँ मान्छेले रोजगार पाउने स्थिति भयो न त केही भयो, त्यहाँबाट त इन्कम त जेरो हो।
अनुपादक क्षेत्र त्यो।
तर लगानी हेर्नुहोस् त कति छ, हो लगानी गयो नि त।
लगानी गयो, उत्पादन छैन।
लगानी कसको हो त? त्यो लगानी त जनताको हो त्यो, किनभने जनताले तिरेको ट्याक्सबाट हो नि त, अथवा कतैबाट अनुदान मागेर ल्यायो, त्यो अनुदान पनि त उसले चाहिँ नि राम्रो होस्, समृद्धि होस् भनेर दिएको हो नि कुनै देशले। तर त्यो चिज के भइरहेको छ भने गलत ठाउँमा प्रयोग भइरहेछ होइन।
दुरुपयोग
अनि त्यसले तात्विक फरक ल्याएन जनताको जनजीवनमा, जनताको जनजीविकासँग त्यो सम्बन्धित रहेन क्या।
होइन। जस्तै भ्यू टावर नबनुन् भन्ने होइन, बन्नुपर्छ, तर जनताको पूर्वाधार आवश्यकताहरू पुरा गरिसके पछाडि, विकासहरू सम्पन्न भइसके पछाडि भ्यू टावर भन्नु त मनोरञ्जन हो नि त। पहिला घाँस बाँस कपास हुनु पर्यो, घाँस बाँस कपासले भरिपूर्ण भइसकेपछि, घाँस बाँस कपास पूर्ति भइसके पछाडि मनोरञ्जनतिर जाने हो अनि भ्यू टावर बन्ने हो, होइन र?
अवश्य पनि त्यो पनि हो। र अर्को चाहिँ के पनि भन्छु भने मान्छेलाई भ्यू टावर चाहियो कि मान्छेलाई रोजगार चाहियो, त्यो पनि हो नि।
त्यही त तपाईँको।
एकछिन मानिलिउँ, तपाईँ हामीले के भन्छ भने भ्यू टावर एकछिन गयो र मनोरञ्जन त भयो, तर त्यो मनोरञ्जन त उल्टै हाम्रो पैसामा त जाने हो, हो कि होइन त? त मान्छेलाई आवश्यकता के छ त भन्ने पहिलो कुरा हो क्या। किनभने उसलाई घाँस बाँस कपासको कुरा आयो, त्यो घाँस बाँस कपास त त्यत्तिकै आउँदैन, त्यसको लागि चाहिँ नि उसलाई रोजगार चाहियो होइन। मान्छे के भयो, मान्छेले अहिले हेर्नुहोस् यहाँ काठमाडौँमा म घरकै काम गर्छु भन्दा नि पाउन कठिन छ होइन, अब भने जस्तो छैन, मार्केट त्यस्तो छ, डामाडोल छ। व्यापार गर्छु भन्दाखेरि असली तरिकाले चाहिँ नि म व्यापार गर्छु होइन, एउटा भनौँ न पारदर्शी ढङ्गले होइन, एउटा अनुशासित ढङ्गले व्यापार गर्छु भन्ने मान्छेले यहाँ ठाउँै पाउँदैन। त जसले कमिसन दिन सक्छ, जसले घुस खुवाउन सक्छ, जसले चाहिँ राजस्व छल्न सक्छ, त्यही मान्छेहरू सक्सेस भइरहेछ। किनभने राज्य त्यस्तो छ, किन राज्यले त राजस्व मात्र मागिरहेको छ होइन। मान्छेले अहिलेको सरकारको नीति के छ त? जसरी पनि राजस्व तिर, राजस्व तिरिनस् भने ठिक गरिदिन्छु। राजस्व कहाँबाट तिर्नु? व्यापार हुनु परेन, वातावरण हुनु परेन, उसको इन्कम जेनेरेट हुनु परेन। अनि राजस्व मात्र मागेर राजस्व मात्र उठाएर चाहिँ नि देश चलाउँछु भन्ने कन्सेप्टमा छ यो सरकार अहिले हाम्रा चाहिँ नि देशको सत्ताधारीहरू हैन। त्यसले गर्दाखेरि म के भन्छु भने हामीले अरूको मुलुकमा पनि हेरेर अलिकति सिक्नुपर्छ भन्ने मलाई लाग्छ कि हैन। हामी अरूको देशहरूलाई हैन कसरी एउटा व्यापारीले हैन, एउटा व्यापारीले बाहिर जुन अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले हेऱ्यौँ भने उनीहरूले गरे व्यवसाय गरे हरेक व्यवसायको हैन त्यसको एउटा चाहिँ नि बिमा गरिएको हुन्छ हैन। केही भइहाल्यो यताउता भयो भने उसले त्यहाँ भरपाई पाउँछ क्या हैन। अब हाम्रो देशमा त त्यो पनि छैन हैन। अनि यहाँ के छ भन्दाखेरि सरकारले भन्छ अब घरधुरी कर तिर भन्छ, कहाँबाट तिर्ने? मान्छेहरू बेरोजगार भएर लडिरहेको छ हैन। मान्छे अहिले के छ भन्नुहुन्छ भने अब सानोतिनो भनौँ न, यहाँको महँगाईको तुलनामा महँगाईसँग चाहिँ हामीले तुलना गरेर हेर्ने हो भने तपाईँले अहिले एउटा पसलमा कतै जागिर खाउँ भनेर गयो भने 10,000 रुपियाँ दिन्छ। 10,000ले तपाईँको कसरी चल्ने हैन? महँगाई छ। एउटा ग्यास किन्नु पर्यो 2,000 पर्छ, चामल किन्नु पर्यो 2,500 पर्छ, अनि कोठा भाडा तिर्नु पर्यो, अनि 10,000ले कसरी बाँच्छ लु भन्नुहोस् त। भन्नुको मतलब देश के अरे भ्रष्टाचार महँगाई यहाँदेखि कति चरमचुलीमा पुगिसक्यो, तर मान्छेलाई चाहिँ के छ भन्दाखेरि त्यो अनुसारको यहाँ सेवा सुविधा मान्छेले चाहिँ रोजगार पाउँदाखेरि पनि त्यो अनुसारको रोजगार उसले चाहिँ मूल्य पाएको छैन क्या। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ बाध्यात्मक परिस्थिति छ हैन। अनि त्यही माथि के छ त भन्दाखेरि अब भ्रष्टाचार व्यथित नै छ, काण्डै काण्डको छ। अब सत्ता जुनै सत्ता सरकारको कुरा गर्नुहुन्छ नि काण्डको कुरा मात्र आउँछ हैन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भने हो जो अहिलेका चाहिँ नि जस्तो मानिलिउँ न, जो रहेकै चिजलाई पनि सही तरिकाले त्यसलाई सदुपयोग गर्यो भने हैन परिणामहरू त देखा पर्दो रहेछ नि त हैन। हामीले देखिरहेका छौँ, उता धनगढीतिरको समाचारहरू पनि हामी हेरिरहेका छौँ, काठमाडौँको पनि केही छिटफुट देखिरहेका छौँ हैन। अरूको तुलनामा हामीले हेऱ्यौँ भने र केही नगन्य त्यस्ता चाहिँ व्यक्तिहरू आएका छन् जसले गर्दाखेरि चाहिँ नि केही न केही हामीले देखिरहेका छौँ, त एकाध देखिरहेको छ क्या। तर यदि राज्य लागि पर्यो भने त हैन हरेक चिज व्यथिति रोक्न सक्छ, जहाँ व्यथिति त्यहाँ रोक्न सक्छ, अब विकसित ठाउँमा विकास गर्न सक्छ। उसले चाह्यो भने हुन्छ नि, नहुने कुरा के छ? भएको स्रोतलाई नै परिचालन सही तरिकाले परिचालन हुनु पर्यो कि।
पक्कै। अब तपाईँको विचारमा चाहिँ देशलाई कसरी विकास गर्न सकिएला, त्यसको रोल मोडल के बन्न सक्ला, कसरी अगाडि बढ्दा उचित होला?
अब मुख्य कुरा त जुन अहिलेको पुराना शक्तिहरू छन् हैन, अब पुरानो शक्तिहरूले त अहिलेसम्म टाँटै पल्टाए हैन। यी पुरानो शक्तिबाट देश बन्छ भनेर कुरेको धेरै नै भयो हैन। लगभग चाहिँ 60-70 वर्षको आयु भए सत्ताको केन्द्रबिन्दुमा वरिपरि बसेका पार्टीहरू छन्। अब यिनले चाहिँ नै अहिले पनि बनाउँछु नै भन्छन्, हिजो पनि बनाउँछु भन्थे। अब हिजो त माधव नेपाल भन्ने मान्छे नै होला सेटेलाइटबाट बिजुली बेचेर देश धनी बनाइन्छ भन्थे हैन। अब प्रचण्डजीले स्विजरल्यान्ड बनाइन्छ भन्थे, सिङ्गापुर बनाइन्छ भन्थे। अब केपी ओलीजी दिनरात समृद्धिकै भाषण गर्छन्, तर देश समृद्धिको मात्र भाषण गरेर हुँदैन हैन। समृद्धिको भाषणले मात्र देश त विकास हुँदैन हैन। देशको विकास हुनको लागि अब एउटा कुरा त स्थायित्वको कुरा पनि होला जहाँसम्म हैन, एउटा स्थायित्वको कुरा हो। र दोस्रो कुरा के हो भन्दाखेरि प्रतिबद्धताको कुरा हो। आफूले बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने कुरा। किनभने यहाँ त नेताले के भने चुला चुलामा चाहिँ नि हैन अब ग्यास सिलिन्डर बोक्न चाहिँ नि पसल जानु पर्दैन, चुला चुलामा डाइरेक्ट आउँछ भनेर चाहिँ केपी ओली भाषण गरे हैन। रेल आउँछ भने टिकट काट्नुहोस् भनेको थिए, 2075 पुस 17 गते के अरे 17 गते चाहिँ नि रेल अब चाहिँ नि रेलको टिकट काटेर रेडी बस्नुहोस् आउँछ, अब नेपाली झन्डा फहराएर चाहिँ नि अब रेल कुद्छ भनेको थिएँ होइन। अब अहिले 81 साल भइसक्यो। भन्नुको मतलब अब यसरी चाहिँ विकास हुँदैन कि।
भनेपछि भाषणले होइन, श्रमले विकास हुन्छ।
श्रम चाहिन्छ, मेहनत चाहिन्छ होइन। त्यसमा एउटा मुख्य कुरा त प्रतिबद्धता चाहियो क्या, र आफूले बोलेको कुरा चाहिँ पुरा हुनु पर्यो है, पुरा हुनु पर्यो। किन भन्दाखेरि बोल्नको लागि त जति नै बोल्न सकिन्छ नि, हामी बोल्नु पर्यो भने हामी दिनरातै बोल्न सकिन्छ, त्यो ठुलो कुरा होइन। तर बोलेर मात्र समस्या त समाधान हुँदैन हेर्नुहोस् होइन। समस्याको समाधान गर्नको लागि त काम हुनु पर्यो नि, भएका रिसोर्सहरूलाई चाहिँ परिचालन गर्नु पर्यो क्या, बुझ्नु हो नि। पैसाले पैसा कमाउँछ भने कसरी कमाउने त? आवश्यक मान्छेले चाहिँ पैसा चाहिँ ब्याङ्कमा थुपारेर राखेको छ होइन, अथवा ब्याङ्कमा पैसा थुप्रेर राखेको छैन, यता वातावरण केही पनि छैन। ल ब्याङ्कमा किन पैसा थुपारियो त भन्नुहोस् त? राष्ट्र ब्याङ्कमा पैसा थुपारिएको छ, खर्बौँ पैसा थुप्रिएको छ, त्यो किन चाहिँ नि रनिङ हुन सकेन त भन्दाखेरि अब व्यापार व्यवसाय गर्ने मान्छेलाई त त्यो खालको कुनै चाहिँ नि वातावरण छैन नि। अनि व्यापार व्यवसाय नभइसकेपछि त्यो पैसा नथुप्रेर के हुन्छ होइन? ल व्यापार यहाँ चाहिँ व्यापार राम्रो फर्स्ट आयो भने, व्यापार राम्रो चल्यो भने, व्यापारिक वातावरण तयार भयो भने होइन, लगानीको वातावरण तयारी भयो भने मान्छेले त्यहाँ चाहिँ नि त्यो ब्याङ्कमा लोन लिएर उसले आफ्नो व्यापार चलाउँछ क्या, र व्यापार चलाएर फेरि उसले चाहिँ के भने बजारमा त्यो रन हुने हो नि त। तर अहिले के छ, मान्छेले चाहिँ यहाँ व्यापार सटर खोल्यो भने सटर खाली लेख्नुपर्ने बाध्यता छ नि। आज सटर खोल्यो, आज दोकान खोल्यो, भोलिपल्टदेखि चाहिँ यो चाहिँ के अरे बिक्रीमा छ भनेर पसल चाहिँ बिक्रीमा छ, रेस्टुरेन्ट बिक्रीमा छ, यो उद्योग चाहिँ बिक्रीमा छ, चल्नै सकेन, रन हुनै सकेन। राज्यले त्यो खालको वातावरण नबनाएपछि अनि भएको पैसा त थन्केर बसिया छ नि त होइन। हो, त्यस कारणले गर्दाखेरि यो देश चाहिँ के भयो भन्दाखेरि चलायमान हुन सकेको छैन। अनि चलायमान नभइसकेपछि हरेक कुरा जस्तो रोजगारका कुरा हुन्छन् होइन, विकास निर्माणका कुराहरू चाहिँ तीव्र गतिमा जानु पर्यो, त्यो हुन सकेको छैन। बजेटहरू फ्रिज भएको बजेटहरू चाहिँ प्रयोग भएको फ्रिज भएर गइरहेको हुन्छ होइन। अनि असार मसन्त लाग्दाखेरि मात्र चाहिँ नि हतार हतार चाहिँ काम गर्ने होइन, अरू बेला सुतेर बस्ने, यस्ता खालका व्यतिथिहरू छन् यो देशमा। हो, त्यस कारणले गर्दाखेरि यो चिज, यो कुराहरूलाई चाहिँ चिर्न सक्यो।
यसलाई अन्त्य गर्नु पर्यो।
जस्तो आफ्नो ठाउँमा जस्तो भनौँ न विभिन्न डिपार्टहरू छ नि, सडकको आफ्नो डिपार्ट छ, प्राधिकरणको आफ्नो डिपार्ट छ, वन मन्त्रालयको आफ्नो डिपार्ट छ, सबैले सही तरिकाले काम गर्यो भने सेकेन्डमा हुन्छ यो काम। तर हेर्नुहोस्, भनिरहेछन् विज्ञहरूले, सम्बन्धित मन्त्रालयका विज्ञहरूले, सम्बन्धित मन्त्रालयका चाहिँ पदाधिकारीले, सम्बन्धित मन्त्रालय सम्हालेका मान्छेहरूले, अनि त्यसपछि ती प्राधिकरण सम्हाल्ने व्यक्तित्वहरूले भनिरहेछन् नि, उनीहरूले आफैले के भन्दैछन् त भन्दाखेरि एउटा रुख काट्नको लागि वन मन्त्रालयको स्वीकृति लिनु पर्यो, 9 महिना लाग्यो, एउटा पोल उखाल्नु पर्यो, उता स्वीकृति लिँदा लिँदा समय बित्छ, कहिले काम हुन्छ त होइन? यो असाध्यै चाहिँ झन्झटिलो प्रक्रियामुखी मात्र बनाएर राख्यो, तर त्यसलाई चाहिँ नि सरल सठिक तरिकाले लाने एउटा देशलाई चाहिँ उन्नति प्रगति नियम नभएकोले यो देशका चाहिँ नि धेरै कुराहरू चाहिँ नि भनौँ न समयमा काम हुन नसक्दाखेरि सबै जाम भएर बसेका छन्। अनि त्यो भइसकेपछि देश के भयो भन्दाखेरि थिलथिलो अवस्थामा छ। अनि यो थिलथिलो बनाउने नेताहरूको काम। त्यसले गर्दाखेरि यो जबसम्म यो नेताहरूलाई फ्याल्न सकिँदैन, जबसम्म यिनीहरूलाई चाहिँ यिनीहरूको सोचमा हामीले चाहिँ परिवर्तन गर्न सकिँदैन भने यो देश त यथास्थितिमा रहने भयो होइन। अब मैले चाहिँ के भन्छु भने अब हुन त उनीहरूलाई गाली गरेर मात्र पनि भएन, समग्रमा यहाँका नागरिकहरू जसले राजनीति गरिराख्नु भएको छ, राजनीति गर्नेहरूले चाहिँ अब मेरो चाहिँ भनाइ के छ भने होइन, देशप्रेमी, माटो प्रेमी होइन, सबै चाहिँ नि एक ठाउँमा आउनुपर्छ होइन। अलग अलग जस्तो बालेनले पार्टी खोल्छन् 84मा चाहिँ नि, हर्क साम्पाङजीले चाहिँ पार्टी खोल्छन्, मेयर साहबले खोल्नु होला होइन, अरू पनि अरू मान्छेले पनि पार्टी खोल्लान्।
पार्टी खोल्नु मात्र ठुलो कुरा होइन हेर्नुहोस्, तर भएको चिजहरूबाट नै हामीले चाहिँ अब कसरी मिल्न सकिन्छ त्यो मिलेर चाहिँ नि जाने, अथवा एकीकृत भएर, ध्रुवीकृत भएर होइन कि एकीकृत भएर चाहिँ नि एउटा चाहिँ नि जो देशलाई माया गर्नेहरू चाहिँ एक ठाउँमा आउन सकेन भने फेरि तिनीहरूले नै हो रोजगार चलाउने। हेर्नुहोस्, यो त 100% हो। किनभने उनीहरू खराब भइसकेपछि त्यो खराबको ठाउँमा सही आउनु पर्यो। ती भ्रष्टहरू छन् हो भन्ने कुरा चाहिँ नि तिनीहरूलाई चाहिँ नि दण्डित गरेर चाहिँ त्यो ठाउँमा हामी जानु पर्यो क्या। तर त्यो परिस्थिति, त्यो वातावरण तयार बनाउनु पर्छ, हुनुपर्छ, अनि मात्र हुन्छ। नत्र भने त किनभने उनीहरूले त हामीले देखिसक्यौँ, उनीहरूको त उहाँ भ्रष्टाचार एउटा लहरा तान्दाखेरि पहरा थर्किरहेको हुन्छ, थर्किन थालेपछि चाहिँ ए ए भनेर चाहिँ चोख्याएर अनि त्यसलाई चाहिँ लुकाइहाल्ने अथवा त्यहाँबाट चाहिँ निकालिहाल्ने, अनि त्यो खेतीपाती नै चलाएको छन् यिनीहरूले, होइन? त्यो परिपाटी नै उनीहरूको छ क्या। अनि उनीहरूको त त्यो विकासतिर उनीहरूको ध्यान केन्द्रित छैन, देशको समृद्धिपट्टि त उनीहरूको ध्यान केन्द्रित नै छैन। कसरी आफ्नो मान्छे बचाउने, कसरी आफ्नो नेता बचाउने, कहाँ आफ्नो सालो बचाउने, कहाँ आफ्नो भान्जी बचाउने, कहाँ आफ्नो भाउजू बचाउने, कहाँ चाहिँ नै आफ्नो प्रधानमन्त्रीले बचाउनु पर्ने, यहीमा केन्द्रित छ क्या। त्यस कारणले गर्दाखेरि यो चिजलाई हटाउनको लागि चाहिँ नि हाम्रो सामूहिक रूपमा, होइन, यो झुन्ड झुन्ड भएर होइन, सामूहिक रूपमा चाहिँ नि एक ढिका भएर, होइन, त्यसलाई परास्त गर्ने हामीले चाहिँ नि सङ्गठन शक्ति तयार नगरिकन हुँदैन। तर सङ्गठन शक्ति तयार गरेर चाहिँ हामीले एउटा त्यो थिति बसाएर लाने खालको चाहिँ एउटा हामीले एउटा शक्ति निर्माण गऱ्यौँ भने चाहिँ केही हुन्छ। अब होइन भने त त्यही हो, अब मै सही तै सही, अब कोही सही, सबैले सही नै भनिरहेको छन्, तर सही र गलत छुट्याइदिने हो भने चाहिँ सही मान्छेहरूले चाहिँ नि आउनु पर्यो। यति भन्न चाहन्छु।
हस्, thank you सेनालाई।
हस्, धन्यवाद।